OMG, 5 lakh कार्यकर्ता एकीकृत भएर नेकपा एमालेका 11औं महाधिवेशन सफल पारेका छन्। सरी, 5 लाख होइन है, 50,000, 50,000 पनि होइन, 40,000। खैर छोडौँ, जय नेपाल। नेकपा एमालेका ठुला ठुला नेताहरू अस्ति सामाजिक सञ्जालमा 50 लाख हामी जनता महाधिवेशनमा उतारिदिन्छौँ भनेका थिए, तर महाधिवेशन हुने ठाउँमा 50 लाख अट्दैनन् होला। त्यही भएर हामी जम्मा 5 लाख कार्यकर्ता उतार्नेछौँ र नेकपा एमाले नेपालको कति ठुलो राजनीतिक पार्टी हो हामी सबैलाई देखाउनेछौँ भनेर भनेका थिए केही नेताहरू। र ती नेताहरूले पनि अस्ति महाधिवेशनकोमा तपाईहरूले यो फोटो देखिराख्नु भएको छ। 5 लाखको ठाउँमा यो 50 लाखको मान्छेको फोटो तपाईहरूले देखिसक्नुहुन्छ। कतिको ठुलो भेला छ। यति ठुलो भेला कुनै पार्टीले इतिहासमा कुनै संसारमा कसैले नजुटाएको होला, तर नेकपा एमाले जुटाएको छ। यही तपाईहरू हामी देखिराखेका छौँ सामाजिक सञ्जालमा। तर यो सत्य कतिको र असत्य कतिको, किनभने अस्तिको महाधिवेशनको क्रममा तल ग्राउन्ड फ्लोरमा तपाईहरूले हरियो कार्पेट ओछ्याएको देखिराख्नु भएको छ। त्यो चाहिँ अस्तिको नेकपा एमालेको महाधिवेशनको हो। र जुन तपाईहरूले रेड कार्पेट देखिराख्नु भएको छ फ्लोरको, त्यो चाहिँ एआईबाट भ्रमित पिक्चर बनाएको हो। र नेकपा एमालेका ठुला ठुला नेता ल हेरौँ हाम्रो पार्टीमा कार्यकर्ता कति छौँ, कति आएका छन् भनेर देखाइराखेका छन्, तर त्यो पुरै गलत कुरा हो। किनभने म एउटा लिङ्क पनि राखिदिनेछु, त्यो लिङ्कमा नेपालको प्रतिष्ठित च्यानल हो, फुटेज राखेको छ, त्यो लिङ्क मैले कमेन्टमा राखिदिनेछु, तपाईँहरूले देखिसक्नुहुन्छ। र अनुमान गर्नुहोस्, 11 महाधिवेशनमा कति हजारमा थियो जनता, त कार्यकर्ताहरू कति लाखमा थिए। एमालेका ठुला ठुला नेताहरूले दाबी गरेको त लाखौँ लाख कार्यकर्ता र जनता पुगेका थियो भनेर कतिको सत्य र असत्य, सत्य त सत्य नै हो। जय नेपाल।